नमस्कार, आजको श्रृङ्खलामा पनि तपाईहरूलाई स्वागत छ। आजको श्रृङ्खलामा हामी भगवान शिवकी बहिनी असावरी देवीको बारेमा चर्चा गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। भगवान शिव र माता पार्वतीको जोडीलाई सबैभन्दा आकर्षक जोडी मानिन्छ। दुवैको विवाहको पछिको घटनाक्रम निकै जटिल रहेको छ, जहाँ भगवान शिवले माता सती देवीलाई गुमाएपछि अलग हुनु, माताले हिमवानको घरमा जन्म लिनु, त्यसपछि महादेवले वर्षौं तपस्या गर्नु अनि अन्त्यमा गएर उनीहरूको भेट हुनुलाई पुरुष र प्रकृतिको मिलन भनियो। उक्त मिलन भएको दिन जसलाई हामी सबै भक्तजन महाशिवरात्रिको रूपमा लिन्छौँ। तर के तपाईँलाई थाहा छ, भगवान शिवको पनि एउटी बहिनी थिइन्? हो, यसको पछाडि पार्वतीको इच्छा थियो। त्यसैले आउनुहोस् आज यो कथाको बारेमा जानौँ। शिवसँग विवाहपछि माता पार्वतीले आफ्नो पुरा परिवार त्यागेर कैलाशमा आइन्। केही समय नबित्दै उनी एक्लो महसुस गर्न थालिन्। उनलाई आमा बुबाको माया र साथीभाइको साथ धेरै नै याद आउन थाल्यो। एक दिन उनको मनमा विचार आयो कि यदि शिवको बहिनी भएको भए आफ्नो कुराहरू गर्न पाउँथे। केही कुराहरू आफ्नो भन्थिन्, केही कुरा उनको सुन्थिन्। तर यो सम्भव थिएन, किनकि भगवान शिवको बहिनी थिएनन्। यो कुरा माता पार्वतीले आफ्नै हृदयमा राखिन्, तर महादेव अन्तर्यामी थिए। उनबाट कसैको हृदयको कुरा लुक्न सक्दैनथ्यो। शिवलाई स्त्रीको व्यवहार पहिले नै थाहा हुन्थ्यो। त्यसैले माता पार्वतीलाई सोधे, हे देवी, कुनै समस्या छ भने भन। माता पार्वतीले बुझिन् कि शिवले मनको कुरा बुझिसकेका छन्। त्यसपछि उनले भनिन्, यदि तपाईँले मेरो मनको कुरा बुझिसक्नु भएको छ भने पुरा किन गरिदिनु हुँदैन? शिवले मुस्कुराएर भने, म तिमीलाई नन्द ल्याइदिन्छु, तर के तिमी सँगै बस्न सक्छौ? माता पार्वतीले भनिन्, म किन बस्न सक्दिनँ? ऊ मेरो सुख दुःखमा साथी हुनेछन्। म तिनलाई मेरो बहिनी जस्तै माया गर्नेछु। शिवले भने, यदि तिमी यस्तै चाहन्छौ भने म तिमीलाई नन्द ल्याइदिन्छु। त्यही समयमा शिवले आफ्नो शक्तिबाट देवीको निर्माण गरे। त्यो देवीको रूप अनौठो थियो। उनी धेरै मोटी थिइन् र उनको खुट्टा धेरै ठाउँमा फुटेको थियो। शिवले उनको नाम राखे असावरी देवी। आफ्नो अगाडि आफ्नो नन्द देखेर माता पार्वती धेरै नै खुसी भइन्। उनको खुसीको सीमा नै रहेन। उनले असावरी देवीलाई भनिन्, बहिनी नुहाएर आऊ, म आफ्नै हातले तिम्रो लागि खाना बनाउँछु। असावरी देवी नुहाएर आइन् र माता पार्वतीले उनको लागि खाना पस्किन्। जब असावरी देवी खाना खान थालिन्, उनले देवी पार्वतीको भण्डारामा भएका सबै खाना खाइसकेर खाली गरिन्। महादेव र अन्य कैलाशवासीहरूका लागि केही बाँकी रहेन। नन्दको यो व्यवहार देखेर माता पार्वती निकै दुखी भइन्, तर केही बोलिनन्। माता पार्वतीले असावरी देवीलाई लगाउनको लागि नयाँ कपडा दिइन्, तर उनी यति मोटी थिइन् कि ती लुगाहरू उनको लागि छोटो भयो। त्यसपछि माता पार्वती उनको लागि अन्य लुगा लिन गइन्। यसैबीच नन्द असावरी देवीलाई अचानक एउटा ठट्टा गर्न मन लाग्यो र उनले माता पार्वतीलाई आफ्नो खुट्टाले लुकाइन्। पार्वतीलाई सास फेर्न पनि गाह्रो भयो। त्यही बेला महादेव आएर असावरी देवीलाई भने, तिमीलाई थाहा छ पार्वती कहाँ छिन्? असावरी देवीले मन भरिएको स्वरमा भनिन्, मलाई के थाहा भाउजू कहाँ हुनुहुन्छ? शिवले बुझे कि असावरी देवी केही मजाक खेल्दैछिन्। उनले भने, साँचो भन, मलाई थाहा छ तिमी झुट बोल्दैछौ। असावरी देवी चर्को चर्को स्वरमा हाँस्न थालिन् र बलले आफ्नो खुट्टा भुइँमा ठोकिन्, जसको कारण खुट्टामा लुकेकी पार्वती निस्केर लडिन्। नन्दको असह्य व्यवहार हुँदा माता पार्वतीको मन निकै दुखेको थियो। उनले रिसाएर महादेवलाई भनिन्, बहिनीलाई उसकै घर पठाइदिनु भयो भने विशेष आशीर्वाद मिल्नेछ। मैले नन्द चाहेर ठुलो गल्ती गरेँ। त्यसपछि भगवान शिवले कैलाशबाट असावरी देवीलाई विदाई गरे। तर यो घटनापछि नन्द र भाउजूको झगडा सुरु भयो। नन्द र भाउजू बीचको द्वन्द्व परापूर्व कालदेखि सुरु भएर आजसम्म जारी छ। कुनै पनि सम्बन्धमा मनमुटाव, लडाइँ वा झगडा नभएको अवस्थामा कुनै पनि परिवार बलियो हुन सक्दैन। त्यसैले यदि तपाईँ आफ्नो सम्बन्धमा माया र विश्वास चाहनुहुन्छ भने तपाईँले यस्तो गुनासोहरूबाट टाढा रहनु हुँदैन। खुसी खुसी अँगालो हाल्न सिक्नुपर्छ, बल्ल सम्बन्ध बलियो हुन्छ। साथीहरू, तपाईँहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो कृपया कमेन्टमा लेख्न नभुल्नुहोला र यदि तपाईँ भगवान शिवको भक्त हुनुहुन्छ भने कमेन्टमा ओम नमः शिवाय पनि लेख्नुहोला। हवस् त आजको लागि भने छुट्टिन्छौँ। नमस्कार।